नमस्कार दर्शकवृन्द, नेकपा एमालेको 11औं महाधिवेशनको रौनक तपाईहरुले विभिन्न ठाउँमा देख्न सक्नुहुन्छ। नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासलमा देख्न सक्नुहुन्छ, विभिन्न होटलहरूमा, यस्तै पार्टी प्यालेसहरूमा पनि तपाईहरुले देख्न सक्नुहुन्छ। अहिले भने यहाँहरूलाई हामी ईश्वर पोखरेल, जो नेकपा एमालेका अध्यक्षका उम्मेद्वार हुन्, उनको समूहले गरेको शक्ति प्रदर्शन भनौँ, भेला भनौँ, या आफ्नो सामर्थ्य आफ्नो शक्ति देखाउने एक किसिमको प्रतिस्पर्धाको घडी पनि यो हो। भोलिबाट महाधिवेशन प्रारम्भ हुनेछ, महाधिवेशनको उद्घाटन भोलि हुनेछ र तत्पश्चात महाधिवेशन प्रक्रिया अगाडि बढ्नेछ। त्योभन्दा अगाडि दुईटै समूहले आफ्नो शक्ति आफ्नो सामर्थ्य प्रदर्शन गर्दैछन्, देखाउँदैछन् र आज ईश्वर पोखरेलको समूहले यहाँ युवा भेला राखेको छ, जहाँ हामीले विभिन्न नेताहरूका प्रतिक्रियाहरू लिएका छौँ। त्यसै नेकपा एमालेका सचिव गोकर्ण विष्ट हामीसँग हुनुहुन्छ, उहाँसँग महाधिवेशनको तयारीका विषयमा अत्यन्त संक्षेपमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद।
तयारी के हो यहाँहरूको अहिले?
भोलि सल्लाहकारीमा उद्घाटन हुँदैछ। हामीले सम्पूर्ण हिसाबले धेरैभन्दा धेरै जनसहभागिता गराउने गरी तयारी गरिरहेका छौँ। पर्सिदेखि बन्द सत्र हुन्छ। देशैभरिबाट निर्वाचित प्रतिनिधिहरू आउनुभएको छ। हामीले बन्द सत्रमा विधान महाधिवेशनले पारित गरेका नीतिगत पक्षहरूमा सामूहिक हिसाबले सुधार गर्नुपर्ने आवश्यकता केही सुधार गर्छौँ। त्यसपछि आउँदो 5 वर्षको लागि र अझ भन्ने हो भने नेपालको कम्युनिस्ट आन्दोलन नेकपा एमालेको भविष्यलाई अझ बलियो गरी अगाडि बढाउनको लागि सबल र सामूहिकतामा विश्वास राख्ने नेतृत्व चयन गर्छौँ, जसले पार्टीको भविष्य, देशको भविष्य, कम्युनिस्ट आन्दोलनको भविष्यलाई बलियो बनाउन सकोस्।
भनेको अब चाहिँ एकदम चरममा गयो होइन, अब आरोप प्रत्यारोपदेखि लिएर सबै थोक चाहिँ अब हुन थाल्यो। हुन त एउटै पार्टी हो, पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा हो, र पनि अब आरोप प्रत्यारोप त ठ्याक्क भित्तामै पुर्याउने गरी आउन थाले। अब
मैले आरोप प्रत्यारोपमा विश्वास राख्दिनँ। हामीले फेरि पनि प्रतिस्पर्धा गर्दा वा नगर्दा पार्टीको एकता र हितलाई नै हामीले केन्द्रभागमा राख्नुपर्छ। पार्टीको लोकतान्त्रिक अभ्यास भनेको यो पहिलो पटक होइन, हामीले पटक पटक अभ्यास गर्दै आएका छौँ। 8औं महाधिवेशन, 9औं महाधिवेशन, 10औं महाधिवेशन आउँदै प्रतिनिधि साथीहरूले आफूलाई लागेका पात्रहरूलाई विवेक प्रयोग गरेर निष्पक्ष ढङ्गले छानेर एउटा सबल नेतृत्व निर्माण गर्ने गरेर आज नेकपा एमालेभित्र जुन प्रकारको साङ्गठनिक अराजकता देखा परिरहेको छ, एक ढङ्गले भन्ने हो भने कार्यकर्ताहरूमा उत्साहमा कमी देखिन्छ। त्यो उत्साहलाई बढाउने गरी, पार्टीलाई एकताबद्ध गर्ने गरी, पार्टीलाई सामूहिक नेतृत्वमा आधारित भएर चल्ने गरी अगाडि बढ्नुपर्नेछ। हामीले दुई कार्यकाल यसकारण उठाएका थियौँ कि पार्टीभित्र त्यसले एउटा नेतृत्व निर्माणमा पनि ढोका खोलोस्, निकास दियोस् भन्ने हिसाबले दुई कार्यकाल बनेका थियौँ। पार्टीमा कुनै एकल नेतृत्वको मात्रै भूमिका भन्दा पनि पार्टीमा लामो समयदेखि योग्यता, निष्ठा, इमान्दारीपूर्वक योगदान गरेका लामो इतिहास भएका नेताहरूको अनुभवमा आधारित भएर सामूहिक नेतृत्वमा चल्नुपर्छ। हामीले सामूहिक नेतृत्वमा आधारित भएर अगाडि बढ्ने कुरा नै एमालेको भविष्य हो, कम्युनिस्ट आन्दोलनको भविष्य हो। सबैका विचारहरू प्रतिबिम्बित हुन पाउने, विचार प्रतिबिम्बित गरेको आधारमा पक्षपात नहुने र योग्यताका आधारमा, मापदण्डका आधारमा नेतृत्वको मूल्याङ्कन गर्ने, कार्यकर्ताको मूल्याङ्कन गर्ने यो परिपाटी हामीले बसाल्नुपर्छ। आज हाम्रो पार्टीमा फेरि पनि आवश्यकता भनेको प्रणालीको आवश्यकता हो, विधिको आवश्यकता हो। हामी प्रणाली विधिलाई स्थापित गरेर अगाडि बढ्न चाहन्छौँ। पार्टीमा एउटा सामूहिकतामा आधारित भएर एकतालाई बलियो बनाउन चाहन्छौँ। फेरि पनि व्यक्तिगत चाहना वा अन्यथाले पार्टी बलियो हुने कुरा होइन। पार्टी बलियो हुने कुरा भनेको त एजेन्डा हो, पार्टी बलियो हुने भनेको विचार हो र पार्टी बलियो हुने भनेको एउटा विधि हो, प्रणाली हो, सामूहिकता हो। लाखौँ कार्यकर्ताहरू, हजारौँ नेताहरूको बलिदानीबाट, त्याग तपस्या बलिदानबाट निर्माण भएको यो पार्टी हो। ती लाखौँ कार्यकर्ता र हजारौँ सयौँ नेताहरूको पङ्क्तिले गौरवका साथ, आत्मसम्मानका साथ पार्टीलाई अगाडि बढाउने मौका, त्यो परिवेश यो महाधिवेशनले पैदा गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हामी कसैलाई आरोप लगाएर होच्याउन चाहँदैनौँ, तर पार्टीभित्र मूल्य र मान्यताको राजनीतिलाई स्थापित गर्नुपर्छ भन्ने कुरामा विश्वास गर्छौँ।
तर तपाईँले यो सबै थोक भनिरहँदा केपी शर्मा ओलीले के भन्नुभयो भने म अतिरिक्त क्षमता भएको मान्छे हो, अतिरिक्त क्षमता भएको मान्छेले अतिरिक्त समयसम्म पार्टीको नेतृत्व गर्न सक्छ। एउटा अवस्थालाई लिएर यो दुई कार्यकालको 70 वर्षीय उमेर हदका कुरा गरिएको, फुटबलको मेसी जस्तै हो म त भनेर उहाँले बोल्नु भएको छ। यति मात्रै होइन, यसै जोडेर उहाँले चाहिँ नि तपाईँहरूलाई, विद्यादेवी भण्डारीलाई, ईश्वर पोखरेललाई लगायत तपाईँहरूको समूहलाई र सुशीला कार्कीसँग तुलना गर्दै मेरा विरुद्ध षड्यन्त्र गर्नेहरू दुश्मन शक्तिको रूपमा तपाईँहरूलाई चित्रित गर्नुभएको छ उहाँले।
अब उहाँले कसरी के आधारमा यस्ता कुरा बोल्नुभयो, त्यो ओहदामा बसेका व्यक्ति, पार्टीको श्रद्धेय अध्यक्ष जस्तो मान्छेले हल्का फुल्का ढङ्गले अभिव्यक्ति दिने कुरा अवश्य पनि राम्रो होइन, स्वाभाविक होइन।
सुन्नुभएको छ नि, यो पक्कै हेर्नुभयो होला।
मैले यस्ता कुरा त्यति मतलब पनि राख्दिनँ। कहिलेकाहीँ हाम्रो आन्दोलनमा मन पर्दा बेठे कुरालाई पनि राम्रो ठान्ने, मन नपर्दा हरेक चिज नराम्रो बनाउन कोसिस गर्ने यो प्रवृत्ति फेरि पनि कम्युनिस्ट आन्दोलनको हितमा हुँदैन। यसले लामो समयसम्म नेपाली समाजलाई दिशाबोध गर्ने कुरामा योगदान गर्दैन। म त के ठान्दछु भने यो महाधिवेशन मात्र होइन, महाधिवेशनपछि पनि पार्टीलाई एकताबद्ध गर्नुपर्छ, जोगाउनुपर्छ, थप बलियो बनाउनुपर्छ, जित्नेले हार्नेहरूलाई समेटेर लैजानुपर्छ, हार्नेले पार्टीलाई बलियो बनाउन जित्नेहरू पदमा रहनेहरूलाई सहयोग गर्नुपर्छ। यो परिपाटी नै हामीले स्थापित गर्नुपर्छ। हामीले आम निर्वाचनमा फरक पार्टीको बिचमा प्रतिस्पर्धा गरिरहेको अवस्थामा भन्दा पनि अझ अस्वस्थ ढङ्गले एकले अर्कोलाई गाली गलौज गर्ने खालको स्थितिप्रति हामी विश्वास गर्दैनौँ। हामी अत्यन्त संयम, मर्यादा र राजनैतिक एउटा संस्कृतिको दायराभित्र रहेर नेकपा एमालेभित्रको जनवादलाई बलियो बनाउन चाहन्छौँ, लोकतान्त्रिक अभ्यासलाई बलियो बनाउन चाहन्छौँ। यति ठुलो पार्टीमा हजारौँ नेता कार्यकर्ताहरूको पङ्क्ति छ, हजारौँ नेता कार्यकर्ताहरूले आफूलाई विभिन्न उम्मेदवारीमा प्रस्तुत गर्नुभएको छ। यसको एउटा उत्तम विधि भनेको त लोकतान्त्रिक अभ्यास हो। लोकतान्त्रिक अभ्यासबाट नेतृत्व छानिने कुरा यो स्वाभाविक कुरा हो। तर लोकतान्त्रिक अभ्यासको लागि कोही तयार भयो भनेर अन्यथा आरोप लगाउने कुरा यो अवश्य पनि शोभनीय हुँदैन, राजनीतिक हुँदैन। यसले पार्टीभित्र स्वस्थ संस्कारको बीजारोपण गर्दैन र अगाडि बढ्नको लागि सहयोग पुर्याउँदैन। म सबै नेता कार्यकर्ताहरूलाई यही प्रकारले अनुरोध गर्न चाहन्छु कि पार्टीभित्र हामीले मर्यादित संस्कार हुर्काउँछौँ, लोकतान्त्रिक संस्कार, प्रतिस्पर्धाको संस्कार, हामीले एउटा सामूहिक नेतृत्वमा आधारित भएर अगाडि बढ्ने संस्कार, विधि विधानमा आधारित भएर चल्ने संस्कार चलाउँछौँ। फेरि पनि कार्यकर्ताको भावना, जनताको भावनालाई प्रतिनिधित्व गर्ने गरी प्रतिस्पर्धा गरिरहेको बेलामा पनि पार्टीको हितलाई अझ बलियो बनाउने गरी, एकतालाई बलियो बनाउने गरी हामी गम्भीरता साथ ध्यान दिन्छौँ।
अतिरिक्त क्षमताको कुरो,
होइन, पार्टीभित्र वा देशमै मानव सभ्यताको इतिहासमै हरेक व्यक्तिका आफ्ना आफ्ना प्रकारका क्षमता हुन्छन्। कोही नाच्न जान्दछ, कोही गाउन जान्दछ, कोही भाषण गर्न जान्दछ, कोही सङ्गठन गर्न जान्दछ, कोही कार्यक्रम बनाउन जान्दछ।
कोही गुटबन्दी गर्न
विभिन्न प्रकारका अतिरिक्त क्षमताहरू हुन्छन्। हरेक व्यक्तिका आफ्ना आफ्नै विशेषता र क्षमता हुन्छन्। त्यसप्रति मेरो अरू कुनै प्रतिक्रिया छैन। यो विशाल पार्टीमा धेरै कार्यकर्ता नेताहरूका फरक फरक प्रकारका क्षमताहरू छन्। ती सबै क्षमतालाई हामीले गोलबन्द गरेर, एकताबद्ध गरेर पार्टीलाई बलियो बनाउने गरी राष्ट्र र जनताको हितमा हामी अगाडि बढ्नुपर्छ।
जोड्ने कुरा हो होइन। अन्तिममा जहाँ जाँदै फेरि यो व्यक्तिगत प्रश्न हो, तपाईँ जवाफ दिन मन नभए नदिँदा पनि हुन्छ कि केपी शर्मा ओली नै तपाईँका अध्यक्षले के भन्नुभयो भने भदौ 23 र 24 को घटनालाई लिएर म कहाँ भागेको र, म त भागेकै होइन, बच्चाहरूलाई खुसी पार्नका निमित्त खुसी हुन्छन् भनेर भागेको जस्तो गरे मात्र हो, म भागेको होइन भनेर भन्नुभयो। यो किसिमका टिप्पणीलाई तपाईँले कसरी हेर्नु भएको छ? यत्रो क्षति बेहोरिसक्यो देशले होइन, सबै थोक भताभुङ्ग भइसक्यो, उहाँ भन्नुहुन्छ म भागेकै होइन, भागेको जस्तो गरेको हो, बच्चा खुसी पार्न भाग्या जस्तो गरे हो भनेर बोल्नु।
भाद्र 23-24 पछाडि देशमा एउटा नयाँ प्रकारको परिस्थिति उत्पन्न भएको छ। युवाहरूले तीव्र गतिमा देशको परिवर्तन चाहिरहेका छन्।
नेपालको राजनीतिमा पनि हामीले सुधारलाई अनिवार्य रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता छ। हामी सुधार चाहन्छौँ भन्ने कुरा जनताले, युवाहरूले सन्देश दिइरहेका छन्। यसकारण नयाँ एजेन्डालाई सम्बोधन गर्ने गरी हामीले हाम्रा कमजोरीहरूलाई समीक्षा गरेर आत्मसात गर्दै अगाडि बढ्नुपर्नेछ। हामी जे गर्छौँ त्यो सब सही छ, हामी जे बोल्छौँ त्यो सब सही छ, हामीले हाम्रा कमजोरीहरूको समीक्षा गर्न हुँदैन, गल्ती सच्याउनु हुँदैन भन्ने मान्यता राख्ने कुरा एकछिनलाई त त्यो रमाइलो होला, तर साँच्चीकै देशमा एउटा जिम्मेवार पार्टीको हैसियतले नेकपा एमाले भूमिका निर्वाह गर्ने हो भने हामी कहाँनिर चुक्यौँ, विगतका धेरै विषयहरूमा हामीले समग्र समीक्षा गर्नुपर्छ, कमजोरीहरूलाई हामीले सच्याउनको लागि त्यो आँट पनि गर्नुपर्छ र आउँदा दिनहरूमा विगतमा जस्तो कमजोरी दोहोरिँदैन भनेर हामीले जनतामा विश्वास पैदा गर्ने, कार्यकर्तामा विश्वास पैदा गर्ने गरी अगाडि बढ्नुपर्छ। यसरी जाने कुरा नै देशको हित हुन्छ, जनताको हित हुन्छ, पार्टीको हित हुन्छ, कम्युनिस्ट आन्दोलनको हित हुन्छ। यसलाई त्यो ढङ्गले बुझेनौँ र हल्का ढङ्गले लियौँ भने हाम्रो आन्दोलनमा धक्का पैदा हुने खतरा हुन्छ।
तपाईँको तयारी केमा हो? एउटा कुरा उपमहासचिव पनि भनिरहेका छन्, महासचिव पनि भनिरहेका छन्, उपाध्यक्ष पनि भनिरहेका छन्, होइन? र यसै जोडेर अब सक्नु भएन प्यानल दिन भन्ने कुरा छ, अहिलेसम्म टिम ठ्याक्क घोषणा गर्न चाहिँ सक्नु भएको छैन तपाईँ।
होइन, प्यानल कतै पनि तयार भएको छैन। फेरि पनि पार्टी र समयको माग र आवश्यकताले निर्धारण गर्ने कुरा हो। हामी साथीहरूको बिचमा कुनै प्रकारको विवाद छैन। आवश्यकताले म महत्त्वपूर्णभन्दा महत्त्वपूर्ण जिम्मेवारीमा अग्रसर हुनुपर्ने अवस्था आउँदा पनि त्यसको लागि म तयार छु। आवश्यकताले मैले सम्पूर्ण हिसाबले त्याग गर्नुपर्छ भने पनि पार्टी र आन्दोलनको हितको लागि म त्याग गर्न तयार छु। मेरो व्यक्तिगत चाहना भन्ने कुरा त्यो गौण कुरा हो, तर मुख्य चिज भनेको नेकपा एमालेको एकता, कम्युनिस्ट पार्टीको एकता, विधि, प्रणाली र जनताका अपेक्षाहरूलाई पुरा गर्ने गरी हामी नयाँ ढङ्गले सचिएर सुधारिएर आम कार्यकर्ताको भावना चाहनालाई सम्मान गर्ने गरी अगाडि बढ्ने चिज महत्त्वपूर्ण चिज हो। हामी सुधारिनु अनिवार्य छ, नयाँ ढङ्गले जानु अनिवार्य छ।
हुन्छ,
नयाँ ढङ्गले जान सकेनौँ भने फेरि पनि हामीमाथि उठिरहेको प्रश्नको हामी सही ढङ्गले जवाफ दिन सक्दैनौँ।
तर ठ्याक्क विकल्प दिन त सक्नु होला जस्तो छैन। ताकत त उतै छ सङ्गठनको, सङ्ख्याको बलको कुरा हो। फेरि अन्तत नेतृत्व परिवर्तन भन्नुभएको छ, पुस्तान्तरण त भएन, हस्तान्तरणको कुरो त्यो पनि सम्भव होला जस्तो त छैन।
हामी पार्टीलाई सामूहिक नेतृत्वमा आधारित भएर अगाडि बढाउनको लागि नेतृत्व हस्तान्तरण रूपान्तरणको लागि आम कार्यकर्ताको चाहनालाई सम्बोधन गर्ने गरी अगाडि बढिरहेका छौँ। यसले सफलता प्राप्त गर्छ
ईश्वर पोखरेल बन्नुहुन्छ त अध्यक्ष?
बढ्नुहुन्छ। हामी सामूहिकतामा विश्वास गर्छौँ, कार्यकर्ताको चाहनामा विश्वास गर्छौँ।
सक्नुहुन्छ?
अहिले कार्यकर्ताले परिवर्तन खोजिरहनु भएको छ, किनकि यो पार्टी सामूहिकतामा चलोस्, हार्दिकतामा चलोस् र यो पार्टी जनताका एजेन्डाहरूलाई, जनताका सुझावहरूलाई सम्बोधन गर्ने गरी, सुन्ने गरी अगाडि बढोस् भन्ने चाहनुहुन्छ। यसकारण अहिले कार्यकर्ताले, प्रतिनिधिहरूले परिवर्तन चाहिरहनु भएको छ, सामूहिक नेतृत्व चाहिरहनु भएको छ।
ओलीको मजबुत सङ्गठन, मजबुत रणनीति, फेरि उहाँले सामदाम दण्डभेद सबै थोक गर्नुहुन्छ। त्यो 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 सम्पूर्ण चाहिँ नि यत्न प्रयत्न साधन सबैसँग चाहिँ नि भिड्न जुझ्न सक्नुहुन्छ तपाईँहरू?
निर्वाचित प्रतिनिधिहरू महाधिवेशनका सार्वभौम प्रतिनिधि हुन्। उहाँहरूले पार्टीको भविष्यको लागि उचित निर्णय गर्नको लागि उहाँहरू सार्वभौम हुनुहुन्छ। अन्तिम फैसला उहाँहरूले नै दिने हो।
सकिन्छ भन्ने हो क्या? टिक्न सकिन्छ, भिड्न सकिन्छ, जुझ्न सकिन्छ भन्ने कुरो।
अहिले जनताको कस्तो मनोविज्ञान छ, कार्यकर्ताको कस्तो भावना छ, यो सब चिजलाई उहाँहरू बुझेर प्रतिनिधित्व गर्नुभएको छ। अवश्य पनि परिवर्तनको दिशामा उहाँहरूको फैसला हुनेछ।
हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। त्यसै एमाले केन्द्रीय सदस्य उषा किरण तिमसिना हामीसँग हुनुहुन्छ। बुलन्द आवाज, तपाईँको बुलन्द आवाज उषाजी, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
तपाईँको बुलन्द आवाज घन्किरहेको छ व्यापक रूपमा, होइन?
हजुर हजुर। होइन, जस्तो राजनीतिलाई हामीले पारदर्शी र जवाफदेही बनाउन जति पहल र प्रयत्न गर्नुपर्थ्यो, हामीले त्यति नबनाउँदाखेरि हामीले समेत, मेरो पुस्ताले समेत सडकमा लडेर रगत बगाएर थुप्रै बलिदानी सङ्घर्षबाट प्राप्त गरेको गणतन्त्रमाथि आज मान्छेहरूले प्रश्न गरिरहेछन्। यो प्रश्न कम गर्नका लागि, यो प्रश्नको जवाफ दिनका लागि राजनीतिक दलहरू जुनसुकै दलले पनि एकदम जवाफ दिनुपर्छ। त्यो जवाफ चाहिँ जवाफदेहिता मार्फत, पारदर्शिता मार्फत दिनुपर्छ भनेर मैले भने हो। त्यस्तो ठुलो केही गरे होइन।
पुराना नेताहरूमाथि व्यापक रूपमा प्रश्नहरू उठाइयो, होइन? अब तपाईँहरूले सक्नुहुन्न भन्ने कुरा भयो, सडकबाटै शासकहरू लखेटिने अवस्था सिर्जना भयो। यद्यपि अहिलेसम्मको अवस्था हेर्ने हो भने लोकतन्त्रभन्दा राम्रो व्यवस्था संसारमा कहीँ पनि आइसकेको छैन। अहिलेसम्मको अवस्था हेर्दा त्यही लोकतन्त्रको अभ्यास गरेका छौँ भन्ने नेताहरूलाई लखेट्ने अवस्था आयो होइन। त फेरि तपाईँको अध्यक्षले हिजो भन्नुभयो कि हामी त कहाँ लखेट्यौँ, हामी त कहाँ भाग्यौँ र यसो बच्चाहरूलाई खुसी पार्न भाग्या जस्तो गरे हो भनेर जुन किसिमले हल्का टिप्पणी गर्नुभयो नि होइन, यो टिप्पणीले चाहिँ यो अवस्थामा त्यो अवस्थाबाट यो अवस्थामा पुगिसक्दा पनि यो किसिमका टिप्पणी आउँदाखेरि एकजना युवाको मन होइन त्यो कतिको हिर्काउँदो रहेछ हृदयमा चाहिँ त्यो कुराले, यो किसिमका अभिव्यक्तिहरूले।
होइन, मैले चाहिँ हाम्रो वर्तमान अध्यक्षले के भनिरहनुहुन्छ भन्ने कुरा भन्दा नि अब चाहिँ मेरो पुस्ताले आजको समाजको मनोविज्ञान कस्तो छ, आज जनताहरूले राजनीतिक दलहरूलाई कसरी लिइरहेछन् र स्वयं मेरो दललाई कसरी लिएका छन् भन्ने प्रश्न चाहिँ मेरा लागि सबैभन्दा ठुलो प्रश्न हो। त्यस भएर आज हामीले सबैभन्दा धेरै विश्वास आर्जन गर्नु छ आम जनताबाट। आजको 20 वर्ष पुगेको मान्छेबाट, 25 वर्ष पुगेको मान्छेबाट चाहिँ हामीले विश्वास आर्जन गर्नु छ। जुन विश्वास आर्जन गर्नका लागि चाहिँ हामीले एउटा बलियो एकदम समीक्षा गरेर हामीले जनताहरूप्रति एउटा ठुलो विश्वसनीय प्रतिज्ञा गरेर मात्रै अगाडि बढ्न सक्छौँ, मलाई त्यस्तो लाग्छ।
अर्को कुरा उहाँकै अभिव्यक्तिसँगै जोडिएको कुरा, किनभने उहाँले के भन्नुभयो भने ईश्वर पोखरेल, पख्नु न, ईश्वर पोखरेल, विद्यादेवी भण्डारी, यो त तपाईँहरूसँग नै जोडिएको कुरा भयो, तपाईँ पनि त्यसमा पर्नु होला, तपाईँको नाम आएन उहाँको मुखमा।
मलाई यो अध्यक्ष जोडेर चाहिँ नसोध्नु।
ईश्वर पोखरेल, विद्यादेवी भण्डारी, सुशीला कार्की, जो जो विरोध गर्ने शक्तिहरू हुन् त्यो सबै एउटै हो, एउटै कित्तामा राखेर उहाँले हिजो बोल्नुभयो नि होइन। यो अभिव्यक्तिलाई चाहिँ कसरी हेर्नु भएको छ? कित्ता काटको अवस्थामा पुग्यो नि एउटै पार्टीका नेता कार्यकर्ताहरू,
यो यसो नगर्नु भए भए हुन्थ्यो, म यति भन्न चाहन्छु।
यताबाट त्यसो नगर्नु भए भए हुन्थ्यो भन्ने उहाँहरूको चाहिँ नि आग्रह छ।
होइन, कस्तो भने यो खुला समाजमा जस्तो हामीले जनताको बहुदलीय जनवाद भनेका छौँ नि, जनताको बहुदलीय जनवाद भने सिम्पली प्रतिस्पर्धा गर भन्ने कुरा हो होइन। प्रतिस्पर्धा त जहाँ पनि हुन्छ, तर कस्तो प्रतिस्पर्धा भन्ने मात्रै प्रश्न हो। त्यसपछि आज हामीले अपनाएको व्यवस्थामा चाहिँ पार्टीभित्र पनि यो अधिवेशनमा एकदम धेरै मित्रवत प्रतिस्पर्धा, आफ्नै कमरेडले अर्को कमरेडलाई यस्तो जे पनि भन्नुपर्ने कुनै जरुरी नै छैन नि। जस्तो तपाईँले गरेका यी कुरा मिलेनन्, हामी यसलाई मिलाउन चाहन्छौँ भन्नुभयो त हो ईश्वर कमरेडले। त्यसपछि यो कुनै आपत्तिको विषय नै होइन, यो त एकदम welcome छ। जस्तो के भने कमरेड ओली दुईचोटि अध्यक्ष हुनुभयो, 9मा चुनाव जितेर हुनुभयो, 10औँमा चुनाव जस्तो जस्तो गरी नै हुनुभयो होइन। यसमा केही छैन नि त, सबै कमरेडहरू काम गरेरै आउनुभयो नि त। 11औँमा अब हामी मित्रवत प्रतिस्पर्धा गरौँ, किनभने तलदेखि माथिसम्म जनताहरू विभाजित छन्, अनि कार्यकर्ता विभाजित छन्, हाम्रो कमिटीका मान्छेहरू विभाजित छौँ।
तर मित्रवत छैन,
कौन मलाई कमरेड केपी शर्मा ओली तपाईँलाई अस्ति 10औँमा भोट हालेँ, 11औँमा चाहिँ म ईश्वरलाई भोट हाल्छु भन्न नपाउने भन्ने त कुनै यो त पञ्चायतमा पनि थिएन।
मित्रवत त छैन, छ र? तपाईँले यो ब्याटल मित्रवत देख्नु भएको छ?
मित्रबद्धै छ यतिको प्रतिस्पर्धालाई होइन। अब तपाईँ एकजना व्यक्ति हेरेर मात्रै चाहिँ हामी कुरा गर्छौँ भने चाहिँ धेरै कुरा हुनसक्छ, तर आम रूपमा हेर्नुहुन्छ भने यो मित्रवत छ।
आरोप प्रत्यारोप सबै थोक सिद्धाइदिन्छु भन्ने कुराहरू न व्यक्ति समूह हेरेर भनेको मैले, मित्रवत नै हुन्छ, रहिरहन्छ, यसै गरी अगाडि जान्छ।
किन रहँदैन, जान्छ।
अनि ओली अध्यक्ष चुनिनु भयो र तत्पश्चात तपाईँहरूको समूहको अवस्था के हुन्छ भनेर टिका टिप्पणी हुने गर्छ। यद्यपि योगेश भट्टराईले भन्नुभयो उहाँलाई चाहिँ अहिले चाहिँ ईश्वर पोखरेल चाहिँ अध्यक्ष हुनुहुन्छ, त त्यसपछि हामी भीम रावल र माधव नेपालको हालतमा चाहिँ पुर्याउँदैनौँ ओलीलाई भनेर चाहिँ नि योगेशले त बोल्नुभयो, तर उतापट्टिको यही किसिमको सद्भाव रहन्छ र अन्न भन्ने कुरा हो।
होइन, हामी होइन, सद्भाव नरहने भन्ने कुरै हुँदैन। यो सद्भाव नरहने भन्नेसम्म हामी पुग्नै मिल्दैन। हामीले नेकपा एमालेको आजसम्मको जुन संस्कार हो, जुन कल्चर हो, यस्तो कुरा भन्न मिल्दैन।
शक्ति त देखाउन थाल्नुभयो नि होइन, अब युवा भेला भने टक्क
युवा भेला गर्ने भने हाम्रो कुरा राख्ने हो शक्ति। अब यो भेलालाई नै शक्ति देखाएको भन्नुहुन्छ भने ओके फाइन।
शक्ति नै हो नि, शक्ति त होइन, सामर्थ्य त सामर्थ्य नै हो नि, सङ्ख्या त सङ्ख्या नै हो नि, यही हो नि बल।
होइन, मतलब
अब भोटमा रूपान्तरण हुने त यही कुरा हो।
त्यो त ठिकै हो। जस्तो भेला हुने भन्ने कुरा शक्ति प्रदर्शन चाहिँ होइन क्या फेरि। अब कस्तो कस्तो भाषा प्रयोग गर्ने भन्ने त हुन्छ नि, तपाईँलाई थाहा छ नि त।
हस्, धन्यवाद उषाजी, शुभकामना।
अनि धन्यवाद।
के को तयारी हो, केही छ?
हस्, होइन, यी के महाधिवेशनको तयारी, सफलतापूर्वक महाधिवेशन सम्पन्न गर्ने तयारी।
नै तपाईँको व्यक्तिगत तयारी चाहिँ भनेको मैले।
होइन, मेरो व्यक्तिगत तयारी हुँदैन, हाम्रो ईश्वर कमरेडको समूहले जे तयारी गर्छ त्यही तयारी हो मेरो।
हस्, धन्यवाद, शुभकामना।
धन्यवाद, धन्यवाद।
त्यसै हामी केही प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
धन्यवाद। म हरिश पन्थ।
हरिशी।
अनि के प्रतिनिधि चयन भइसक्नुभयो कि के हो?
हजुर, यो सम्पर्क प्रदेश सुदूरपश्चिम सम्पर्क मञ्च मार्फत युवा क्लस्टरबाट चाहिँ अहिले 11 महाधिवेशनको प्रतिनिधिको रूपमा चाहिँ आएको छु।
अब केही तयारी?
युवा क्लस्टरबाटै केन्द्रीय सदस्यमा उम्मेदवारीको चाहिँ सोच बनाइराखेका छौँ।
तर उम्मेदवारीको सोच त बनाउनु भएको छ, अलिक कमजोर टिमतिर आउनु भएछ, पुरै मान्छेहरू जति उता छन्, केपी शर्मा ओली छ।
अब यो कुनै एउटा दुईटा टिमको भन्दा पनि समग्र नेकपा एमालेको 6.5 लाखभन्दा बढी सङ्गठित सदस्यहरूले एक खालको निर्वाचन गरेर निर्वाचन या सर्वसम्मत प्रक्रियाबाट पठाएका जति पनि प्रतिनिधिहरू छन्, मलाई लाग्छ उहाँहरू कुनै त्यो टिम विशेष भन्दा पनि नेकपा एमालेलाई सबल र सक्षम नेतृत्व चयन गराएर यति बेला देशलाई जुन सङ्कटको घडीबाट निकाल्नका निमित्त सक्षम छन् र यसरी कुनै पनि टिमलाई चाहिँ कित्ताकाट गर्ने अवस्था चाहिँ हामी देख्दैनौँ। स्वाभाविक हो, नेतृत्व तहमा आकाङ्क्षा यो नेतृत्व चयनको बेलामा नीति र नेतृत्व छुट्टा छुट्टै हाम्रो अधिवेशनहरू भइराख्ने अवस्था हो। त्यसर्थ अहिले नेतृत्वको अवस्थामा चाहिँ अधिवेशन मूल नेता छान्ने एउटा चाहिँ यो महाधिवेशन भएको हुँदाखेरि आकाङ्क्षा हुन्छ। यसर्थ टिम कमजोर या तागतिलो भन्दा पनि समग्रतामा चाहिँ देश र जनताको मर्म र भावनालाई केन्द्रित गरेर अगाडि बढ्ने सम्पूर्ण साथीहरू एकजुट छौँ भन्ने कुरा यहाँहरूलाई विश्वास दिन चाहन्छु।
हुन्छ, धन्यवाद तपाईँलाई। त्यसै हामी थप प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, के नाम यहाँको?
मेरो नाम हिमशिखर मल्ल, गिरिया जिल्ला बाजुरा।
बाजुराबाट। के हो यो पुरै खबर खाबर लिन हातमै बोकेर हिँड्नु भएको छ?
यो सेफको लागि, सेक्युरिटीको लागि हाम्रो आएका कार्यकर्ताहरू, प्रतिनिधिज्यूहरूलाई काहीँ केही नहोस्, पानीको अथवा केही बस्न यताउता ठाउँको केही सुरक्षित दिनको लागि यो सेट बोक्या हो।
पुरै भिडन्तको तयारीमा होइन दुईटा समूह?
भिडन्त भन्दा पनि यो 11औं अधिवेशन विधि र विधानलाई मान्नुपर्छ, सोच र विचारलाई मान्नुपर्छ। व्यक्ति ह्याबी भयो भने पार्टी नेतृत्व डाउन भएर जान्छ। हामीले विधि र विधानलाई मान्नुपर्छ, जबजलाई मान्नुपर्छ। त्यो धारणाले हामी देशैभरि प्रतिनिधि भएर आउनुभएको प्रतिनिधिज्यूहरू एकदम शिक्षित हुनुहुन्छ, बौद्धिक हुनुहुन्छ, विवेकशीलता हुनुहुन्छ। उहाँले आफ्नो विवेकशीलता प्रयोग गर्नुहुनेछ भन्ने।
विधि र विधान जबज नमान्ने त को होला त एमालेमा? सबै विधि र विधानमा छौँ, जबजमा छौँ भनिराखेका छन् त।
अब विधि र विधान मान्छौँ भनेका छन्, जबज मान्छौँ भनेका छन्, यो विधि र विधान अनुसार चलेको छैन।
छैन, चलेको छैन।
अब नयाँ पुस्ता छैन, नयाँ पुस्ता हस्तान्तरण हुनुपर्छ भन्ने आम जनसमुदायको, आम नेपालीहरूको, आम जनसमुदायमा त्यो आस्था छ।
अनि ईश्वर पोखरेल नयाँ पुस्ता हो त?
हजुर,
ईश्वर पोखरेल नयाँ पुस्ता हो त? उही हो नि, एउटै हो नि।
नै नै उमेर उही हो, मान्छे फरक हुनुहुन्छ नि।
पुस्ता नयाँ भएन क्या, पुस्ता उही हो।
मैले हजुरले भनेको कुरा जायज कुरा भन्नुभयो। दुई अथवा दुई कार्यकाल खाइसक्नुभयो। हाम्रो चाहिँ सम्मानित प्रधानमन्त्रीज्यू अथवा आदरणीय हाम्रो पार्टी अध्यक्षज्यूले
प्रधानमन्त्री उहिलेका प्रधानमन्त्री क्या।
पूर्व प्रधान
आयो आयो सूचना के आयो?
अनि भन्न चाहन्छु, अब पुस्ता हस्तान्तरण गर्नुपर्छ, पुस्ता चयन हुनुपर्छ भन्ने हाम्रो मूल मान्यता हो। आम प्रतिनिधिको पनि त्यही मूल मान्यता छ, त्यसैमा हामी अगाडि बढिरहेका छौँ।
ल हुन्छ, धन्यवाद।
हस्, thank you.